दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेट छन्। राजावादी आन्दोलनको चौथो दिन आज माइतीघर क्षेत्रमा प्रदर्शन हुँदैछ। केपी शर्मा ओली कब्जा गर्ने नियन्त्रण लिने घोषणा गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहलाई के भनेका थिए र विवादमा तानिए त, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विवादमा तानिनु कुनै नौलो कुरा भने होइन। बेला बेलामा आफ्नो बोल्ने शैली र अभिव्यक्तिका कारण ओलीको विवाद र ट्रोल बनिरहन्छ सामाजिक सञ्जाल तथा राजनीतिक क्षेत्रमा पनि। तर उनका पछिल्ला केही अभिव्यक्तिहरूले भने प्रधानमन्त्रीको पदको मर्यादा नगरेको भनी चर्को आलोचना खेप्नु परेको छ। बेला बेलामा मुलुकको प्रधानमन्त्री भन्दा पनि नेकपा एमालेको अध्यक्ष मात्रै भएर उनले दिने उनका अभिव्यक्ति आजभोलि एउटा जिम्मेवार पार्टीको अध्यक्षको हैसियतमा पनि शोभनीय नहुने टिप्पणी राजनीतिक कर्मी मात्र नभएर आम जनताको पनि छ। शिक्षक आन्दोलनका बेला गरेका टिप्पणी हुन् या बुद्ध जयन्तीका क्रममा लुम्बिनीमा दिएका अभिव्यक्ति पनि हुन्, उनको चर्को विरोध खेपिरहनु पर्दछ बेला बेला। यति बेला पनि उनी पृथ्वीनारायण शाहको बारेमा दिएको एउटा अभिव्यक्तिले विवादमा तानिएका छन्। नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गरेका उनको त्यो अभिव्यक्तिले साझेदार नेपाली काङ्ग्रेसका नेताहरू पनि निकै आक्रोशित बनेका छन्। पृथ्वीनारायण शाहको अपमान गर्ने केपी शर्मा ओलीलाई काङ्ग्रेसले बोक्नुहुन्न भन्दै काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले पनि बताएका छन्। दर्शक महानुभावहरू, यसपालि पनि प्रधानमन्त्री ओली विवादमा तानिएका छन्। हिजो जेठ 17 शनिबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको महाधिवेशन थियो। अतिथिको रूपमा त्यहाँ पुगेका प्रधानमन्त्री ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पथले मारकाट गरेर एकबद्ध हुने कुरा मात्र सिकाउने जिकिर गरेका थिए। साथै उनले पृथ्वीनारायण शाहलाई पृथ्वी राजमार्गसँग जोडेर पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भनी व्यङ्ग्य समेत र तुच्छ अभिव्यक्ति दिएका छन्। उनले पृथ्वीनारायण शाहले संविधानमा भन्ने शब्द सुनेका थिए भनी प्रश्न समेत गरेका थिए। दर्शक महानुभावहरू, राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाटुकारहरू निस्किए। अहिले आएर यति बेला पृथ्वी पथ अरे पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भन्दै प्रधानमन्त्री ओलीले अभिव्यक्ति तथा व्यङ्ग्य गरे। त्यही हो क्यार 250 वर्षको कुरा ल्याएर देशको विकास, देशलाई एकबद्ध बनाउनु छ, पृथ्वी पथले एकबद्ध मारकाट गरेर एकबद्ध गर्ने भन्दै उनले अभिव्यक्ति तथा प्रश्न गरेका छन्। एकीकरण कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जति जनजाति सबैलाई एक बनाएर विकासको काम, जनता जनजाति तथा सबैहरूलाई एक बनाएर विकासको काम अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक संविधानको रक्षा गर्नुपर्ने बेला पृथ्वी पथ पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द सुनेका थिए भन्दै दर्शक महानुभावहरू पृथ्वीनारायण शाहलाई नै उनले गाली गरेका छन्। संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातन पन्थी हो। यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, एलम्बर पथ, मनदेव पथ, अंशुवर्मा चल्ला पथ, मल्ला पथ, यी चल्ला सल्ला सबै पथ हुन् कि आवाज आवश्यकताका अनुसार उनले बताए। आजका विचारका अनुसार जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्षका अगाडिका आज सान्दर्भिक भएका त्यति बेलाका महत्त्व कुरा होलान् भनेर प्रधानमन्त्री ओलीले दर्शक महानुभावहरू विवादमा तानिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेससँग सत्ता साझेदार दलका उनको यो अभिव्यक्तिले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसहरू नै झस्किएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस राजावादी थियो, राजसंस्था नै राजावादी नहुँदा गणतन्त्रमा गएको गगन कुमार थापाले खुलासा गरेका छन्। पछिल्लो समय राजतन्त्रवादीहरूको आन्दोलन चल्किरहेको अवस्थामा यस्तो बताएपछि यति बेला गणतन्त्रवादी नेतृत्वहरू झस्किएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा।
कुनै समय नेपाली कांग्रेस राजावादी रहेको स्वीकार गर्दै नेपालको राजसंस्था राजावादी नभएकाले गणतन्त्रमा जानुपर्नेको बताएका छन्। शनिबार गणतन्त्र नै सही बाटो विषयको संवाद कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। म नेपाली कांग्रेसमा विद्यार्थी राजनीतिमा छँदा हामीहरू नेपालमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्था छ, यसैबाट अगाडि बढ्नुपर्दछ भन्ने कुरालाई खालि यो रणनैतिक कुरा मात्र होइन, विश्वासका साथ मान्दै आएको राजनीतिक दल थियो। महामन्त्री थापाले भने त्यसबाट प्रशिक्षित भएर आएका मान्छे हौँ, तर नेपालको राजसंस्था नै राजावादी नहुँदा गणतन्त्रमा जानु परेको भन्दै उनले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजसंस्था पुनर्स्थापन र हिन्दू राज्य सहितका माग राखेर सडक आन्दोलनमा होमिएका राजावादीहरू आफ्ना पक्षमा समर्थन बढ्दै गएको भन्दै उत्साहित देखिएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक समेत रहेका नवराज सुवेदीले आन्दोलनमा सहभागिताको संख्या दैनिक बढ्दै गएको र त्यसले आफूहरूलाई उत्साहित बनाएको बताएका छन्। शनिबार साँझ एक भिडियो सन्देश जारी गर्दै संयोजक सुवेदीले सरकारले विभिन्न क्षेत्रमा जारी गरेको निषेधाज्ञा आफूहरूका लागि वरदान समेत भएको बताएका छन्। 15 गतेबाट सुरु भएको राजावादीहरूको आन्दोलन निर्धारित कार्य अनुसार हिजो दरबार मार्ग क्षेत्र हुनुपर्ने थियो, तर शुक्रबार साँझ सो क्षेत्रमा सरकारले निषेधाज्ञा जारी गरेपछि शनिबार दिउँसो राजावादीहरूको प्रदर्शन बालुवाटारसम्म पुगेको थियो। बालुवाटार घेराउ गर्ने नीतिले उनीहरू सो स्थानतर्फ गएका थिए। प्रधानमन्त्री, सभामुख लगायतको सरकारी निवास भएको क्षेत्रमा सो क्षेत्रमा राजावादीहरूले आन्दोलनमा सहभागीहरूले राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरेका थिए। यसैबीच उक्त क्रममा सडकबाट छेउ र घरका छतबाट ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले प्रयासमा होस्टेमा हैसे दिएको सुवेदीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसले सरकारको नेतृत्व नगरेसम्म देश अगाडि बढ्न नसक्ने नेता शेखर कोइरालाले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली जनताको पहिचान, पहुँच र प्रतिनिधित्वको सुनिश्चितताका निमित्त आफू क्रियाशील रहेको बताएका हुन्। किराँत समुदायको उद्गम स्थल खोटाङको तुवाचुङ जय जमुममा आयोजित वृहत सकेला प्रदर्शनीमा उनले जनताको पहिचान, पहुँच र प्रतिनिधित्वको लडाईँमा आफूहरू पनि किराँत समुदायसँगै रहेको बताएका हुन्। फरक सन्दर्भमा कोइरालाले वर्तमान गठबन्धन सरकारलाई असफल हुने छुट नरहेको बताएका छन्। जिल्ला स्थित पार्टीका कार्यकर्तासँग अन्तर्क्रिया समेत गरेका नेता कोइरालाले नेपाली कांग्रेसले सरकारको नेतृत्व नगरेसम्म देशले अगाडि बढ्न नसक्ने दावी गरेका हुन्। दर्शकबिन, यसैबीच यता ओलीको सत्ता यात्रा झन सङ्कटग्रस्त बनेको छ। काङ्ग्रेसमै दुई गुट हुँदा गृहमन्त्री जोगिन मुस्किल भएपछि ओली झन सङ्कटमा परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणपछि भिजिट भिसाको नाममा मानव तस्करीको घटनामा गृहमन्त्री रमेश लेखक जोडिएपछि सडक र सदनमा तरङ्ग पैदा गरिएको छ। सरकारभित्रकै काङ्ग्रेसका केही नेताहरूले पनि लेखकमाथि नैतिक दबाव बढाउँदै राजीनामाको विषय अगाडि सारेका छन्। माओवादी, राप्रपा र राप्रपाले त सांसदमा मोर्चाबन्दी गर्दै उनको राजीनामाको मागमा उत्रिएका छन्। सांसदमा बजेट सत्र सुरु हुँदै गर्दा विपक्षीहरूले अवरोध खडा गर्ने संकेत दिए पनि असार 15 भित्र बजेट पारित गर्ने लक्ष्य।